जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। अनि आजको वचनको टपिक छ मेरो प्रियहरू, शैतान तपाईँको साधन हो। हालेलुया। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु होला नबिर्सिकन, कमेन्ट गर्नु, भिडियोलाई सेयर गरिहाल्नु अरूले पनि, ताकि सुनेर नयाँ जीवन पाउन सक्छ। भिडियो सेयर गर्नु भनेको सुसमाचार सुनाए जस्तो हो, त्यही कारण सुसमाचार सुनाउनको लागि भए पनि भिडियो तुरन्त सेयर गरिदिनु होला। लाइक चाहिँ नबिर्सिकन गर्नुहोला, किनभने लाइक गर्नुभयो भने तपाईँले परमेश्वरको वचनलाई माया गरेको, प्रेम गरेको, ल एउटा लाइक ट्याक्क दिनु सक्नुहुन्छ है त। हुन्छ, आउनुहोस् हामी अगाडि बढ्नेछौँ। अनि आजको टपिक मैले अघि नै पनि भनिहालेँ तपाईँलाई, शैतान तपाईँको साधन हो। हालेलुया। एउटा कुरो के छ भन्दा परमेश्वरले शैतानलाई आज हाम्रो साधन बनाउनुहुन्छ। तपाईँ ध्यान दिएर सुन्नुहोस्। अब यदि तपाईँको जीवनमा समस्या नआएको भए अथवा दुःख कष्ट नआएको भए अथवा अशान्ति नआएको भए अथवा आर्थिक सम्बन्धी धेरै कुराहरू छन् त्यहाँ, एउटा हिसाबले के भनौँ भन्दा समस्याहरू है, कुनै पनि समस्या तपाईँको जीवनमा नआएको भए आज सायद तपाईँले परमेश्वरलाई चिन्नुहुन्थेन। 100%मा लगभग 90% पिपल्सहरू आज अथवा 90% व्यक्तिहरू आज आफ्नो केही न केही समस्या भएरै परमेश्वरमा आइरहन्छ। बाँकी 10% त अब यतिकै होइन, आफू उनीहरूले चाहिँ आफ्नो ऊ ठिक नलाएर ठिक छ अब म यता आउँछु भन्ने खालको कुराहरू गरेर पनि परमेश्वरमा आइरहन्छ। तर मेन के छ भन्दा 90% व्यक्तिहरू चाहिँ समस्यामा परेर आइरहन्छ। अनि त्यो समस्यामा पार्ने शैतान कस्तोलाई हेर्नुहोस्। शैतानलाई के लाग्छ भन्दा तपाईँलाई जब उसले सताउँछ, जब तपाईँलाई उसलाई टेन्सन दिन्छ, उसले सोध्छ तपाईँको जीवन चाहिँ उसको हातमा छ। तर एउटा कुरो के छ भन्दा शैतानले चलाउने तपाईँलाई वर्तमान कालको लागि मात्र, भन्न खोजेको अहिलेको अवस्थामा मात्र। अनि परमेश्वरले पनि शैतानलाई चलाउन दिनुहुन्छ। किन भन्दा जब शैतान चाहिँ तपाईँको जीवनमा आयो, तपाईँलाई समस्या हाल्यो, तपाईँलाई रोग हाल्यो, असम्भव कुराहरू भयो तपाईँको जीवनमा, अब यो कुरा असम्भव छ, यो कुरा मिल्दैन भन्ने कुरा जब आयो, त्यसपछि बल्ल तपाईँ खोज्दै परमेश्वर कहाँ आइपुग्नु भएको। अनि शैतान तपाईँको लागि साधन बन्यो परमेश्वर कहाँ पुर्याउने। तर यो कुरा फेरि शैतानलाई थाहा छैन। फेरि उसलाई थाहा र पनि ऊ बुद्धि नभए जस्तो के गर्छ भन्दा तपाईँलाई चाहिँ परमेश्वरको नजिक ल्याउनको लागि तपाईँको जीवनमा समस्या हाल्दा हुन्छ। उसले खास तपाईँको लागि परमेश्वरको उसमा के अरे परमेश्वरको नजिक ल्याउनलाई त होइन उसले, तर उसले चाहिँ तपाईँको जीवनमा समस्या तपाईँलाई दुःख दिन खोजेको हो। तर त्यसले दुःख दिँदै गर्दा के हुन्छ भन्दा परमेश्वरको अनुग्रह र आशिष तपाईँमाथि आउँछ। अनि तपाईँ दुःख त तपाईँले पाएर परमेश्वर कहाँ आउनुभयो, असल कुरा पनि तपाईँले सिक्नुभयो, तपाईँको आत्मा पनि बाँच्यो, तपाईँ स्वर्ग पनि जानुहुने भयो, प्लस भएन भनेर तपाईँ संसारमा भइन्जेल पनि एउटा असल जिन्दगी जिउन सक्नुभयो। अनि जुन शैतानले तपाईँलाई चाहिँ समस्यामा हालेर उ गर्यो, त्यही शैतानलाई परमेश्वरले साधन बनाएर आफू कहाँ ल्याउनु भयो। अनि त्यसपछि चाहिँ त्यो शैतानलाई चाहिँ तपाईँले ऐसी कि तैसी, यानि कि शैतानको चाहिँ कानबाट धुवान निकाल्ने प्रकारले प्रार्थना गरेर त्यसलाई हटाइदिनु भयो क्या। आमेन। अब हेर्नुहोस् न, हितोपदेशको पुस्तक 21 अध्यायको 18 पदले भन्छ, धर्मीजनको साधन चाहिँ वास्तवमा शैतान हो अरे क्या। शैतानले के गर्छ भन्दा धर्मीजनलाई लडाउँछ। शैतानले के गर्छ भन्दा मानिसहरूलाई लडाउँछ, दुःखमा हाल्छ, कष्टमा हाल्छ, समस्यामा हाल्छ, जो पनि छ सबैलाई पापमा खसाल्छ। अनि मानिसहरू पापबाट पश्चाताप गर्दै प्रभु कहाँ आएर चाहिँ नयाँ जीवन पाइरहेको हुन्छ क्या। तपाईँले हेर्नुभयो भने अयुब वास्तवमा धर्मी थिए, परमेश्वरको भय डरमा जिउने व्यक्ति, परमेश्वरको नजरमा चाहिँ उनी एकदम बेस्ट थिए, बेस्ट। तर परमेश्वरले अयुबलाई अझै आशिष दिन चाहनुभयो। त्यही खण्डमा के गर्यो भने शैतान चाहिँ फलानु र ढिस्कानो भन्दै आयो। अनि परमेश्वरले शैतानलाई अयुबको साधन बनाउनु भयो। अयुबको जीवनमा शैतान गयो, एकै दिनमा छोराछोरी बर्बाद, सब मरे, हो कि होइन? एकै दिनमा उनको ऊँटहरू गयो, बाख्राहरू गयो, भेडाहरू गयो, उनको चाहिँ च्याङ्राहरू थियो होला, उनको चाहिँ अब घोडाहरू थियो होला, उनको अब त्यहाँनिर गाई गोरुहरू थियो होला, थुप्रै भैँसीहरू, थुप्रै कुरा थियो होला मेरो प्रियहरू। सबै कुरा के भयो भन्नुहुन्छ भने एकै दिनमा नाश भयो, उनको सम्पत्ति पनि नाश भयो। भएन भनेर यहाँसम्म यो पनि भयो कि उनको शरीरमा पनि घाउ खटिरा फोकाइ फोका आएर उनी चाहिँ एउटा माटोको भाँडोले कनाउँदै बस्थे। त्यस्तो अवस्थामा कसले पुऱ्यायो? शैतानले। तर यी सबै कुराहरू किन भयो भन्दा अयुबको आशिष डबल आउनु थियो। अयुब झन् उचाइमा जान जरुरी थियो, झन् माथि चढ्न जरुरी थियो। अनि त्यो कारणले परमेश्वरले शैतानलाई अयुबको साधन बनाइदिनु भयो। समस्या आयो, दुःख आयो, कष्ट आयो र पनि अयुब हल्लिएनन्। परमेश्वरमा निरन्तर प्रार्थना गरिरहे, परमेश्वरमा अगाडि बढे, परमेश्वरको विरुद्धमा केही पनि पाप गरेनन् तिनीहरूले। तिनको साथीले आएर त पापी, त तुच्छ, त यो, त त्यो, त फलानु, त ढिस्कानु भन्दा पनि उनले एउटै कुरा भने, मैले पाप गरेको छैन, मेरो परमप्रभुले न्याय गर्नुहुन्छ। परमप्रभु परमेश्वर तपाईँले मलाई तराजुमा जोखेर हेर्नुहोस्, म पापी छैन भनेर एउटै कुरा गरेर उनी चाहिँ पापबाट अलग बस्ने काम गरे, परमेश्वरलाई पुकारा गरे। अनि एक दिन यस्तो आयो कि परमेश्वरले जो जसले कुरा काटेको थियो उनीहरूलाई चाहिँ समस्या पठाउनु भयो। अनि अयुबले प्रार्थना नगरिन्जेल त्यो समस्या जाँदैन भन्ने कुरा आयो। अनि अयुबले गएर प्रार्थना गरेपछि त्यो समस्या उनीहरूको गयो। अनि अयुबको परमेश्वरले सुदिन फर्काइदिनु भयो। सबै डबल, सबै डबल, सबै डबल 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 भएर अयुब झन् बढी आशिषित भयो मेरो प्रियहरू। आमेन, हालेलुया। मैले यहाँनिर तपाईँलाई भन्न खोजेको के छ भन्दा परमेश्वरले कतिपटक शैतानलाई हाम्रो साधन बनाउनुहुन्छ। हो, कतिपटक समस्या आयो भने तपाईँ निराश हुन पर्दैन, कतिपटक दुःख आयो भने निराश हुन पर्दैन, कतिपटक तपाईँलाई त्यो दुःख कष्टले अटाइरहेको छ निराश हुन पर्दैन। कारण के छ भन्दा जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ। मैले हिजो पनि एउटा वचनमा प्रचार गर्दै थिएँ, परमप्रभुले तपाईँलाई चाहिँ सम्हाल्नुहुनेछ भन्ने कुरामा। जस मैले भन्न खोजेको यहाँनिर परमेश्वरमा हामी जब भरोसा आशा राख्छौँ, उहाँले नै सम्हाल्ने, उहाँले चाहिँ शैतानलाई हामीमाथि विजय हुन दिनुहुन्न। किनभने हामी त हाम्रो भरोसा को माथि छ? परमेश्वरमाथि छ। तर एउटा कुरा के छ भन्दा हाम्रो भरोसा चाहिँ उहाँमाथि हुन पर्यो। फेरि यदि भएन भने शैतानले काम गर्छ। किनभने तपाईँ त संसारको कुरा अनुसार चल्दै हुनुहुन्छ, संसारको त्यो ऊ अनुसार तपाईँ हिँड्दै हुनुहुन्छ भने त्यहाँनिर परमेश्वरको सहायता तपाईँलाई आउँदैन। किनभने वचनले भन्छ शैतान के अरे संसारसँगको मित्रता भनेको परमेश्वरसँगको शत्रुता हो। यसको मतलब फेरि संसारको व्यक्तिसँग मित्र नगर भन्न खोजेको होइन, संसारको व्यक्तिको केही होइन, संसारको व्यक्तिको कुरै छैन यहाँनिर। यहाँनिर कुरो छ संसारिक कुराको। अब संसारिक कुरा भनेको के हो भन्दा व्यभिचारको कुरा, यो संसारको कुरा हो, व्यभिचारको कुरा भयो। अनि मान्छेहरूलाई हत्या गर्ने कुरा, गर्भ फाल्ने कुरा, थुप्रै कुराहरू हुन्छन् कि अब होइन, त्यस्ता यस्ता कुराहरू। अनि 24 घन्टा ए कामै नपाजे सिरियल मात्रै हेरेको छ, हेरेको छ, कमेडी मात्रै हेरेको छ, रेस्लिङ हेरेको छ, फलान हेरेको छ, ढिस्कानो गरेको छ, के के हो के के हो त विश्वासीको क्या। अनि यस्ता यस्ता कुराले पनि के हुन्छ भन्दा परमेश्वरबाट उनीहरूलाई अलग पार्छ नम्बर 1मा, उनीहरू प्रार्थनाको योद्धा हुँदैन नम्बर 2मा, उनीहरू चाहिँ उपवासमा पनि कम जान्छन् नम्बर 3मा, उनीहरू चाहिँ डाउन हुँदै जान्छ, उनीहरूको लेभलै लो भइरहन्छ, विश्वासको लेभलै कम भइरहन्छ नम्बर 4मा। त्यही कारणले यी सबै कुरालाई विश्वासीले चाहिँ अलग बस्न एकदम जरुरी छ। विश्वासीले बुझ्नुपर्छ अब परमेश्वरमा आएर फाल्तुको बकवासहरू गर्ने, फाल्तुको कुराहरू गर्ने, फाल्तुको कुराहरू हेर्ने यताउता हुन थाल्यो भने त्यहाँनिर चाहिँ जीवन डामाडोल हुन सक्छ। त्यही कारणले मैले भन्न खोजेको यहाँनिर तपाईँलाई अब समय तपाईँको छ मेरो प्रियहरू, अब तपाईँ सुध्रिने, अब तपाईँ अगाडि बढ्ने, परमेश्वरको शक्ति र सामर्थ्यमाथि भरोसा गरेर अगाडि बढ्ने काम गर्न पर्यो। अनि बल्ल परमेश्वरले तपाईँको जीवनमा पनि काम गर्नुहुन्छ। आज हामी त्यस्तै छौँ, शैतानले हामीलाई केही समस्या पठाएन, अब ओहो शैतानले यो गरे त्यो गरे, हामी उल्टो निराश हुने, बर्बाद हुने भयो भन्ने त्यस्तो होइन नि त। हाम्रो साधन त शैतान हो, चलाएर परमेश्वरको झन् नजिक जाने हो। ओ धन्यवाद प्रभु, धन्न समस्या, धन्न समस्या हो, यही समस्या कुरेको थिएँ, अब मेरो जीवन बेस्ट आशिष आयो भनेर हामी झन् अगाडि बढ्नुपर्छ। ओ समस्या आयो मेरो जीवन बर्बाद भयो भनेर फाल्तु कुरा गर्न थाल्यो भने जीवन पनि फाल्तु जस्तै हुन्छ। त्यही कारणले त्यस्तो कुराहरू नगरिकन अगाडि बढ्ने कोसिस गरौँ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, बिहान शनिबार 10 बजे तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानल छ, मेन च्यानल, शुक्रबार बेलुका लाइभ हुन्छ 7 बजे, तपाईँ त्यहाँ जोडिन सक्नुहुन्छ। अनि दिपा गुरुङ मिनिस्ट्री भनेर पनि एउटा च्यानल छ हाम्रो, त्यसलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ है। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। जजना पनि हुनुहुन्छ प्रार्थनातिर जानेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। आफ्नो बिमारको स्थानमा हात राख्न सक्नुहुन्छ, म तपाईँलाई प्रार्थना गर्नेछु। अनि अर्को मुख्यको सूचना के छ भन्दा चर्च भवनको लागि यदि कोही सहायता गर्ने इच्छा छ भने आफ्नो दशमांश आफ्नो भेटी पठाएर सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभुको लागि दिन जरुरी छ मेरो प्रियहरू। जब प्रभुको लागि दिन्छौँ, हामी यत्रा धेरैजना छौँ, हामी आज सबैले मिलेर सहायता गर्ने ठुलो कुरो हुँदैन, तर अब एकजनाले सहायता गर्न पनि नखोज्ने कि है। यो वचन सुनेर पनि तपाईँ जस्ताको तस्तै हुने कारण के छ भन्दा प्रभुको लागि हृदय नभएर। त्यही कारणले प्रभुको लागि दिन खोजौँ। जब देऊ त तिमीहरूलाई पनि दिनेछ भन्नुहुन्छ, अनि दिन किन पछि हट्दैछौँ आज हामी? अनि यस्तो कुरालाई पनि हामीलाई कतिपटक छेकिरहेको हुन्छ। त्यही कारणले प्रभुलाई दियौँ हामी। अनि आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। आँखा बन्द गर्नु सबैजना। अनि तपाईँ आफ्नो आफ्नो स्थानमा, बिमारको स्थानमा हात राख्न सक्नुहुन्छ। म प्रार्थना गर्छु। परमेश्वर पिता, म प्रार्थना गर्छु जतिजना यसै मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु मेरो खुदावन्द, मेरो प्रभु, राइट now त्यहाँ भएको बिमार निस्केर जाओ। शाखा रमान्दुलो सोथो नखुलो रोबो रिगाडा रबा बमन्दला शाखा तन्न रबा, जाओ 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 जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ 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 जाओ, फक यीशु मसीहको नाउँमा डढिजा बिमारीहरू, फायरले जा, सेन्दे लेखा ना शाखा तन्न रमन्दला रबा, फक येशूको नाममा चङ्गाई र छुटकारा बोल्छु, फ्री येशू मसीहको नाममा पूर्ण रूपमा चङ्गाई, पूर्ण रूपमा छुटकारा। समस्याको पहाडहरू ढलिजा येशूको नाममा, समस्याको पहाडहरू ढलिजा फायरले, फायरले, फायरले येशूको नाममा। जाओ, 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 जाओ। हर बिमारीहरू जाओ, कमान्ड गर्छु। सुगरको बिमारी भक येशूको नाममा, ब्लड प्रेसरको बिमारी भक येशूको नाममा, कोलेस्ट्रोलको बिमारी, थाइरोइडको बिमारी भक येशूको नाममा, ज्वरो रुवा खोकी जाओ येशूको नाममा, निमोनियाको बिमारी जाओ, डेङ्गु, मलेरिया, टाइफोइड जस्ता बिमारी, जन्डिसका श्रापहरू सबै बिमारीहरू जाओ येशूको नाममा, चिसोपनको आत्मा भक येशूको नाममा, इन्फेक्सन भक येशूको नाममा, स्किन एलर्जीहरू जाओ येशूको नाममा, मुटुको समस्या छ भक येशूको नाममा, छातीको समस्या छ भक येशूको नाममा, घाँटीको समस्या छ, टन्सिलको बिमारी भक येशू नासरीको नाउँमा, दाँत दुख्ने बिमारीहरू छन् फ्री येशूको नाउँमा। यसै समय निस्क्यो, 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 निस्क्यो। किडनीले काम गरिरहेको छैन, काम गर्न सुरु होस्। फोक्सोको इन्फेक्सन छ, राइट now निस्केर जाओस् येशूको नाउँमा, येशूको नाउँमा। पेट दुख्ने समस्या छ, ओ महिनामारी हुँदा पेट दुख्ने, ओ महिनामारी हुँदा पेट दुख्ने, ओ ढाड दुख्ने समस्याहरू, ब्लिडिङहरू बढी हुने फक येशूको नाममा। राखा न रमन्दल्ला सकत रमन्दल्ला रब्बा। प्रार्थना गर्छु प्रभु छुटकारा होस् राइट now, हरेकलाई, हरेकलाई छुटकारा, हरेकलाई छुटकारा। इन्फेक्सनहरू निस्केर जाउन् मेरो प्रभु। ओ म प्रार्थना गर्छु, ब्लड क्यान्सर छ फ्री येशूको नाममा, क्यान्सर बिमारी छ फ्री येशूको नाममा, एचआइभी बिमारी भग येशूको नाममा, एड्स बिमारीहरू जाओ येशूको नाममा। राइट now काम्ने ढल्ने छारे बिमारीहरू, मिर्गी बिमारीहरू भग येशूको नाममा, डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी जाओ येशूको नाउँमा। राइट now right सपना नराम्रो देख्ने, ऐठन हुने, चलचल निस्की फक, रातभर निन्द्रा नलाग्ने जाओ येशूको नाममा, पागलपन्थीको आत्मा फक येशूको नाउँमा, बुढाबुढीमा परिवारमा झगडा गराउने फक, ओ डिभोर्सहरू क्यान्सल गर्छु, मेलमिलापको आत्मा होस्, शान्ति आओस् मेरो प्रभु परिवारमा। छोराछोरीहरू हो बुद्धिमानी हुन् येशूको नाममा, ओ आमा बुवाले भनेको मान्ने, अधीनमा रहने, आदर गर्ने हुन सकुन् मेरो प्रभु प्रार्थना गर्छु। गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू येशूको नाममा, ओ गर्भहरू येशूको नाममा खुलोस्, ओ गर्भहरू खुली जा, ओ त्यो गर्भमा भएको बच्चा सुरक्षित गर्छु, नर्मल डेलिभरीतिर जाओस्। गुप्त अङ्गमा भएको बिमारीहरू फ्री येशूको नाममा, पाइल्स बिमारी फ्री येशूको नाममा, एपेन्डिक्सको बिमारी जाओ, पिनासको बिमारी जाओ, पत्थरीको बिमारी फक येशूको नाउँमा छुटकारा भएको म घोषणा गर्छु आज। राइट now देश विदेश जाने द्वारहरू खुलोस्। ओ क्यानाडा, अमेरिका, अस्ट्रेलिया, युके, जुन जुन ठाउँको लागि, Europe country, Gulf country, Korea, Japan, China, जुन जुनको लागि एप्लाई गरेका छन् मिलोस्, भिजा जाउन्, ब्लेस गर्छु येशूको नाउँमा। भिजा लागोस् मेरो प्रभु, टिकट आओस्, सो सहायता गर्नुहोस् मेरो प्रभु। PR, green card, citizenship certificate, लाइसेन्सका कामहरू, डकुमेन्ट्सका काम बनिरहेको छैन, बन्नुहोस् आज नासरत येशू ख्रिस्टको नाउँमा। द्वारहरू खुलोस् आज नासरत येशू ख्रिस्टको नाउँमा। ओ रेखोलो सोखोनो रमन्दलेयामा साताना खराबा। प्रार्थना गर्छु हरेक द्वारहरू खुलोस्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् in the name of Jesus. रेगोलो robo मोमन्दोलो सोतो ननको फ्री फायरले दुष्ट आत्माहरू भस्म भएर जाउन् प्रभु। राइट now एकैको जीवनमा तपाईँको काम होस्। ओ यसै समय, यसै समय, यसै समय अन्धोपनको बिमारी छोड चल फक येशूको नाममा। आँखाको धमिलोपन, आँखा रातो हुने, आँसु बग्ने सबै बिमारीहरू फायरले आउट भएको घोषणा गर्छु येशूको नाममा। बहिरोपनको आत्मा छोड चाल फायर येशूको नाममा आउट, निस्केर जा येशूको नाममा। कपाल झर्ने समस्या जाओ, माइग्रेनको बिमारी, टाउको दुख्ने बिमारी फ्री, सास लिनमा गाह्रो हुने, दम बढ्ने बिमारी फक येशूको नाउँमा। ओ किडनीको बिमारी छ फ्री, फोक्सोको इन्फेक्सन फ्री येशूको नाममा। बिमारीहरू जाओ, जाओ, जाओ। हर अपरेसनलाई म क्यान्सल गर्छु येशूको नाममा। जब मिलोस्, प्रमोसन होस् जबमा, प्रमोसन होस् जबमा येशू मसीहको सामर्थ्य नाममा। स्यालेरीहरू बढोस् येशू मसीहको सामर्थ्य नाममा। शैतानका युक्ति योजनाहरू भस्म भएर जाउन् मेरो परमेश्वर, म प्रार्थना गर्छु। राइट now तपाईँको चङ्गाई, राइट now तपाईँको छुटकारा। रेगा डा रा बा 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 मा मन्दला सकनल र मन्दुलोखो रेखो सोथो नो रोबो। फायर, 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 आउट, निस्की चाल फक येशूको नाममा। जबमा प्रमोसन, हर कुरामा ब्लेसिङ्स, ओ बिजनेसहरू द्वारहरू खुलोस् आज, ब्लेसिङ्सहरू खोल्छु फ्री येशूको नाउँमा। घर, जग्गा, जमिन, गाडी लिन खोजेका छन्, आशिषित गर्छु येशूको नाममा। सबै आर्थिक समस्याहरू ओ जाओ येशूको नाममा। गरिबीको श्रापलाई तोड्छु आज, बन्धनलाई तोड्छु आज, ऋणका आत्माहरू खतम भएर जाओस्, आर्थिक समस्या जाओ येशूको नाममा। चङ्गाई र छुटकारा बोल्छु पिता, धन्यवाद, धन्यवाद। एक एकको जीवनमा आशिष दिनुभयो, चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो प्रभु। ओ ढोकाहरू खोल्नुभयो, द्वारहरूलाई येशूको नाममा। फँसेको पैसा आउने, ऋणहरू क्लियर हुने बनाउनु भयो, चारैतिरको ढोका खोल्नुभयो। देश विदेश गएर फँसिने व्यक्ति निस्किनु आज येशूको नाममा। स्यालेरीहरू बढोस् म प्रार्थना गर्छु पिता। मुद्दा मामला छ विजयी हुन सकुन् येशूको नाममा। प्यारालाइसिस बिमारी भक येशूको नाउँमा। हातगोडा दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशूको नाममा। भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। हर नसा सम्बन्धी बिमारीहरू जाओ, फ्री येशूको नाममा। व्हिलचेयरमा हो छन्, बेडमा छन्, उठेरै नसक्ने मेरो प्रभु, हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस् पिता। धन्यवाद, धन्यवाद। एक एकको जीवनमा काम गरिदिन्छ। पाठेघरको समस्या फ्री येशूको नाममा। पित्तथलीमाको समस्या जाओ, चङ्गाइ र छुटकारा बोल्छु येशूको नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। एक एकको जीवनमा काम गर्ने प्रभु धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु, उचालेँ धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर अनि चर्च भन्नुको लागि सहायता गर्ने इच्छा छ भने, आफ्नो दशांश आफ्नो भेटी पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ तपाईँहरूले। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि प्रभुले तपाईँलाई साँच्चै नै आशिष दिनुहुनेछ। डाइरेक्ट फोन गर्दा पनि हुन्छ, यो फोन नम्बर पनि हो, अथवा तपाईँ वाट्सएपमा कनेक्सन गरेर, वाट्सएपमा तपाईँ कनेक्ट गरेर हामीसँग कनेक्सनमा रहन सक्नुहुन्छ। प्रभुले धेरै आशिष दिनु तपाईँहरूलाई। जय मसीह।